नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं पूजेमि, धम्मं पूजेमि, संघं पूजेमि। श्रद्धावन्त उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरू, आज मिति 2077 साल असारको 7 गते आइतबार औँसीको दिन। आज पनि हामी बिहानको 9 बजे फेसबुक लाइभमा धर्म देशना, धर्म कक्षा, धर्म साकक्षा र धर्मको छलफल लिएर हामी उपस्थित भइसकेका छौँ। तपाईहरू पनि आजको यस फेसबुक लाइभमा देशबाट विदेशबाट जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट तपाईहरूलाई आजको बिहान पनि मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र आज मैले मोबाइलबाट लाइभ गरिरहेको छु। हिजोदेखि बत्तीको कारणले गर्दाखेरि आज मोबाइलबाट लाइभ आउनु परेको छ, त्यसैले अलिकति ढिला भएको जस्तो मलाई लागेको पनि छ है। जस्तो सुकै भए पनि सदाझै बिहान 9 बजे हामी जुन लाइभ धर्मदेशना कार्यक्रम लिएर उपस्थित भइरहेका थियौँ, आज पनि त्यसैलाई निरन्तरता दिँदै उपस्थित भइसकेका छौँ। र आज पनि हामीले अब छलफल गर्नको निमित्त भनेर मैले बिहान एउटा पोस्ट गरेको थिएँ कि आजको विषयवस्तु के हो भन्ने। र आजको विषयवस्तु भनेको बुद्धकालीन घटनालाई नै मैले समावेश गरेको छु। बुद्धकालीन घटना पनि एउटा साह्रै प्रेरणादायक एउटा घटना छ, जुन घटनाले हामीलाई यो हामीले ग्रहण गरेको यो जुन पञ्चस्कन्ध छ, त्यो पञ्चस्कन्ध प्रतिको एउटा यथार्थ स्वभावलाई हामीले बुझ्न सक्छौँ। र यो कथा, यो प्रसङ्गले हामीलाई जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ, जसले बुद्धलाई देख्दछ उसले धर्मलाई देख्दछ भन्ने भगवान बुद्धको यो साह्रै नै मार्मिक देशनालाई आज हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। त्यसैले पनि यदि तपाईहरू पनि अब हामीले चाहिँ भगवान बुद्धको दर्शन गर्न पाइरहेका छैनौँ, बुद्धकालीन समयमा हामीले जन्म लिन पाएको भए साक्षात् हामीले भगवान बुद्धलाई दर्शन गर्न पाउँथ्यौँ, तर यो समयमा हामीले भगवान बुद्धले देशना गर्नुभएको धर्म र उहाँको श्रावक सङ्घहरूलाई मात्रै हामीले दर्शन गर्न पाइरहेका छौँ होइन। तर चाहिँ साक्षात् भगवान बुद्धलाई हामीले दर्शन गर्न पाएनौँ भनेर त कसैले आफ्नो मनलाई सानो पार्नुहुन्छ भने यो एउटा गाथा भगवान बुद्धले जुन देशना गर्नुभएको छ यो साह्रै नै उपयुक्त हुन्छ। कि भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि, जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ, जसले बुद्धलाई देख्दछ उसले धर्मलाई देख्दछ। त्यसैले तपाईले चाहिँ बुद्धलाई देखिन मैले भनेर चाहिँ कुनै त्यस्तो मन सानो पार्नु पर्ने, चित्त दुखाउनु पर्ने केही पनि छैन। उहाँले देशना गर्नुभएको धर्महरू एउटा न एउटा धर्मलाई तपाईले राम्रोसँग देख्न सक्नुभयो भने, बुझ्न सक्नुभयो भने, जान्न सक्नुभयो भने चाहिँ 84,000 धर्म स्कन्धहरू मध्येमा एउटै मात्र धर्मलाई तपाईले राम्रोसँग देख्न सक्नुभयो भने तपाईले बुद्धलाई देख्न सक्नुहुन्छ। मानौ तपाईले चाहिँ साक्षात् भगवान शास्तालाई नै देखेको जस्तै हो त्यो। भगवान बुद्धको कुनै पनि वचन चाहिँ असत्य हुँदैन, भगवान बुद्धको कुनै पनि वचन मिथ्या हुँदैन, भगवान बुद्धको कुनै पनि वचन गलत हुँदैन। यदि तपाईले 84,000 धर्म स्कन्धहरू मध्येमा एउटै मात्र धर्म स्कन्धलाई पनि तपाईले राम्रोसँग यो चाहिँ हृदय हैन, हृदयले तपाईले देख्न सक्नुभयो भने चाहिँ तपाईले साक्षात् भगवान बुद्धलाई देख्नु भएको हुन्छ। यही प्रसङ्ग छ आज, यही प्रसङ्ग छ आज है। त्यसैले बुद्धकालीन समयमा पनि भगवान बुद्धको पञ्चस्कन्ध रूपी शरीर साँच्चैकै कसैले बुद्धलाई नै त्यसरी देखेको हो भने त्यो व्यक्तिले फेरि धर्मलाई पनि देख्दछ। उसको हृदयले बुद्धलाई देखेको भए, हृदयले बुद्धलाई भेटेको भए चाहिँ त्यो मान्छेले बुद्धलाई देखोस्, उसले धर्मलाई देख्छ नै। बुद्धलाई देखेपछि ओहो, बुद्ध त कस्तो चाहिँ महान, कति लक्षण, कति व्यञ्जन। उहाँलाई देखेपछि उहाँको चाहिँ मैत्री, करुणा, मुदिता हैन, उपेक्षित हैन, उहाँको चाहिँ त्याग, तपस्या, उहाँको चाहिँ एउटा रश्मि, उहाँको हरेक चाहिँ पारमिता गुणलाई देख्नुपर्छ। तपाईले बुद्धलाई देख्ने भनेर चाहिँ तपाईले मात्र यो मंस चक्षुले यसो रूपलाई मात्र देख्नुभयो भने चाहिँ त्यो साँच्चैकै बुद्धलाई देखेको होइन, त्यो त एउटा आकारलाई देखेको भयो। बुद्धलाई देख्नु भनेको चाहिँ कस्तो त भन्दाखेरि बुद्धको त्याग, तपस्या, बुद्धको गुण धर्म हैन, बुद्धको पारमिता, बुद्धको स्वभाव, ती सबै कुरालाई देख्नु चाहिँ फेरि बुद्धलाई देख्नु हो। त्यसरी बुद्धलाई देख्न सकियो भने चाहिँ फेरि तपाईले धर्मलाई पनि देख्न सक्नुहुन्छ कि। अब हामीले देखिरहेका छौँ, अब भगवान बुद्ध यस्तो छ उस्तो छ भनेर चाहिँ हामीले चाहिँ भगवान बुद्धको मूर्तिहरू राखेर चाहिँ कति देखिसके हैन। अब नेपालको हिसाबमा त नेपालकै पाराले भगवान बुद्धको मूर्ति तयार गर्छन् हैन, विदेशीहरूले विदेशी पाराकै हिसाबमा चाहिँ तयार गर्छन्। त्यो त एउटा चाहिँ आकार मात्रै हैन, एउटा रूप मात्रै दिएको हो। त्यो एउटा प्रतीकको रूपमा यस्तो होला है भनेर चाहिँ भगवान बुद्धको चाहिँ एउटा 32 लक्षण हैन, 80 व्यञ्जनले युक्त उहाँ, अब त्यस्तो चाहिँ आकृतिलाई अब आफ्नो मानस पटलले एउटा चाहिँ आकृति तयार पारेर त्यो एउटा प्रतीकको रूपमा एउटा चाहिँ पलिस्था भन्छ हैन, प्रतिस्थापन गरेको मात्रै हो। तर त्यो मूर्तिलाई देख्ने मात्रले साँच्चैकै बुद्धलाई देखिन्छ त भन्दाखेरि त्यसरी साँच्चैकै बुद्धलाई त देखिँदैन। देख्नुपर्ने चाहिँ के हो त भन्दाखेरि बुद्धको मूर्ति तपाईले देख्नुभयो भने यो चाहिँ प्रतीक हो। भगवान बुद्धको चाहिँ तपाईले मूर्ति मात्र देख्नुभयो भने पनि तपाईले बुद्धको चाहिँ 9वटा गुणलाई राम्ररी देख्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, त्यो गुणसँग नजिक हुन सक्नुपर्छ। बुद्धको चाहिँ त्याग हैन, बुद्धको चाहिँ तपस्या, बुद्धको चाहिँ तपाईको चाहिँ पारमिता गुण धर्म, बुद्धसँग चाहिँ जुन मैत्री, करुणा, प्रज्ञा जुन गुण छ उहाँसँग, त्यो गुणलाई चाहिँ तपाईले देख्नु भएको भनेको चाहिँ तपाईले साँच्चैकै बुद्धलाई देख्नु भएको हो। चतुर आर्य सत्यलाई तपाईले देख्नुपर्छ। त्यो मूर्तिलाई तपाईले देख्नुभयो भने चाहिँ दुःख छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग पनि छ भनेर चाहिँ त्यो मूर्ति मात्र देख्ने बित्तिकै उहाँको चाहिँ गुण धर्म, उहाँको चाहिँ स्वभाव धर्म, उहाँले दिनुभएको चाहिँ जुन चाहिँ शिक्षा छ हो, त्यो शिक्षालाई तपाईले चाहिँ देख्न सक्नुपर्छ। जुन विषयवस्तुले चाहिँ एउटा सिद्धार्थ कुमारलाई बुद्ध बनाइदिए हो, त्यो गुण धर्म, त्यो एउटा चाहिँ स्वभाव धर्मलाई, त्यो एउटा त्याग र तपस्यालाई तपाईले देख्न सक्नु चाहिँ साँचो मानेमा चाहिँ बुद्धलाई देख्नु हो कि। अब नत्र भगवान बुद्धले जसले बुद्धलाई देख्दछ उसले चाहिँ धर्मलाई देख्दछ भन्दैन नि। त्यसैले हामीले देखिरहेको यो बुद्धको यो तस्बिरहरू, यो मूर्तिहरू त सही मानेमा त्यो त हामीले एउटा बुद्धको प्रतीक होइन, प्रतिबिम्ब मात्रै देखेको हो, साँच्चैकै बुद्धलाई चाहिँ हामीले देखेको चाहिँ होइन है। फेरि त्यसको लागि त तपाईँले चाहिँ मुखले मात्रै होइन, आँखाले मात्रै होइन, तपाईँले त यो हृदयदेखि नै बुद्धको अनुसरण, बुद्धको चाहिँ शिक्षालाई पालन गर्ने, बुद्धलाई चाहिँ हृदयको चक्षु होइन खोलेर चाहिँ हामीले हेर्न सक्नुपर्छ के, अनि चाहिँ तपाईँले साँच्चैकै बुद्धलाई देखिन्छ। त्यसैले त भगवान बुद्धले भन्नुभएको नि, बुद्धलाई देख्ने जसले बुद्धलाई देख्छ उसले धर्मलाई पनि देख्दछ। तपाईँले बुद्धलाई देख्नु भनेकै धर्मलाई देख्नु हो कि। र तपाईँले चाहिँ अब बुद्धको आकृति यस्तो उस्तो भनेर थाहा नपाउँदाखेरि पनि तपाईँले साँच्चैकै धर्मको अध्ययन गरेर धर्मलाई तपाईँले साँच्चैकै देख्नुभयो भने चाहिँ साक्षात् तपाईँले चाहिँ बुद्धलाई देख्नुहुन्छ के। कस्तो बुद्ध त भन्दाखेरि जुन बेला उहाँले पञ्चस्कन्ध धारण गरेर जुन ज्वल्यमान रश्मि फैलाएर, छ वर्ण रश्मि फैलाएर उहाँको एउटा चाहिँ यस कृति पूर्ण रूपमा उहाँको जुन चाहिँ व्यक्तित्व छ, त्यस्तो एउटा चाहिँ प्रभावशाली व्यक्तित्वलाई पनि तपाईँले धर्मलाई साँच्चैकै देख्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि बुद्धलाई देख्नुहुन्छ। धर्मलाई साँच्चैकै देख्नु भनेको चाहिँ के हो त भन्दाखेरि फेरि जुन भगवान बुद्धले देशना गर्नुभएको मुख्यतः तपाईँको चाहिँ चतुर आर्य सत्य देशनालाई तपाईँले मनमा धारणा गर्नुभयो, जीवनमा पालना गर्नुभयो, आचरण गर्नुभयो हैन, यो धर्म सही नै हो भनेर तपाईँले चाहिँ निर्क्योल गरेर चाहिँ 100% यो धर्म निर्वाणगामी हो भनेर तपाईँले चाहिँ हृदयमा धारण गरेर जीवनमा पालन गरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले त्यो धर्मलाई राम्रोसँग देखेको हो, राम्रोसँग बुझेको हो। र त्यो धर्मबाट जुन प्राप्त गर्नुपर्ने आनिशंस छ, त्यो आनिशंसलाई प्राप्त गरेर तपाईँले चाहिँ अगाडि बढ्न सक्नुभयो भने चाहिँ अब तपाईँले साँच्चैकै साक्षात् भगवान बुद्धलाई देख्नुहुन्छ। हो, यहाँनिर चाहिँ एउटा प्रसङ्ग चाहिँ यस्तै प्रसङ्ग चाहिँ उठेको छ। भनाइको मतलब तपाईँको कुन चाहिँ भिक्षुको विषयमा यो चाहिँ प्रसङ्ग भगवान बुद्धले भन्नुभएको त भन्दाखेरि एकजना भिक्षु थिए बुद्धकालीन समयमा, वक्कलि नामक एकजना भिक्षु। वक्कलि नामक एकजना भिक्षुलाई भगवान बुद्धले यो भन्नुभएको थियो कि हे वक्कलि, जसले बुद्धलाई देख्छ उसले धर्मलाई देख्दछ। भनाइको मतलब बुद्ध जीवितमान भएको अवस्थामा बुद्धलाई कतिले देखे देखे हैन, तर सबैले धर्मलाई देखे त भन्दाखेरि देखेन नि। यो मानेमा फेरि तपाईँले के भन्नु होला, फेरि जसले बुद्धलाई देख्छ उसले धर्मलाई देख्छ भनेको त मिलेन भन्नु होला फेरि। तर जसले बुद्धलाई देख्छ भनेको चाहिँ कस्तो त भन्दाखेरि बुझतीति बुद्धो हैन, एउटा चाहिँ उठिसकेको व्यक्ति, चतुरार्य सत्यलाई बोध भएको व्यक्ति हो, त्यसलाई मात्रै बुद्ध भनिन्छ भने बुद्धलाई तब मात्र देख्छ जुन गुण धर्मले एउटा चाहिँ मानव भएर जन्मिएका सिद्धार्थ कुमारलाई बुद्ध बनाइदिए, त्यस्तो गुण धर्मलाई देख्नु चाहिँ बुद्धलाई देख्नु हो। त्यो शरीरलाई मात्रै देखेर तपाईँले बुद्धलाई देखेको छु भन्नुभयो भने चाहिँ त्यो चाहिँ धर्मको भाषाबाट त्यो चाहिँ गलत हुन्छ। त्यसैले हामीले चाहिँ बुद्धलाई देख्ने हो भने, बुद्धलाई चिन्ने हो भने, बुद्धलाई बुझ्ने हो भने, बुद्धलाई भेट्ने हो भने चाहिँ हामीले चाहिँ केलाई भेट्नुपर्ने, केलाई देख्नुपर्ने, केलाई जान्नुपर्ने होला ल भन्नुहोस् त। पक्कै पनि बुद्धलाई बुद्ध बनाउने जुन गुणधर्महरू छन् त्यो गुणधर्मलाई भेट्नु चाहिँ तपाईँले बुद्धलाई भेटेको हो कि होइन? यति कुरा तपाईँले थाहा पाउनुभयो भने हो रहेछ, बुद्धलाई भेटेपछि धर्मलाई साँच्चैकै देखिन्छ। किन त भन्दाखेरि बुद्ध र धर्म भनेको त एउटा चाहिँ दुईटा पाटो जस्तो के, एउटा पाटोबाट त एउटा कुनै पनि चिज बनिँदैन नि, दुईटा पाटो त जसको पनि हुन्छ। त्यसैले बुद्धलाई बुद्ध बनाउने गुणधर्महरू के के हुन्, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। बुद्धलाई बुद्ध बनाउने गुणधर्म भनेको चाहिँ बोधिसत्वचर्या गर्दाखेरि उहाँले जुन चाहिँ पुरा गर्नुभएको चाहिँ दशपारमिता गुणधर्महरू पनि बुद्धलाई चिन्ने एउटा ऐना हो, हैन। अब चाहिँ बोधि वृक्ष मुनि उहाँले चाहिँ आश्रय क्षय ज्ञान प्राप्त गरी लिए, बोधि ज्ञान प्राप्त गरी लिए, जसले गर्दाखेरि बुद्धत्व ज्ञान लाभ गरी लिए, यानि कि चाहिँ बुद्ध बने भनेको चाहिँ के ज्ञान प्राप्त गर्दाखेरि उहाँले बुद्ध भए भनेर स्वीकार्नु भएको त्यो ज्ञान चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ हाम्रो भाषाबाट चाहिँ बोधि ज्ञान भनेर भनिन्छ, हैन। बोधि ज्ञान भनेको कुन चाहिँ ज्ञानलाई बोधि ज्ञान भनिन्छ? जुन ज्ञान प्राप्त गरेपछि बुद्ध बनिन्छ। अब त्यो बोधि ज्ञानलाई हामीले देख्नु भनेकै बुद्धलाई देख्नु हो कि। त्यसैले बुद्धलाई देख्नु पनि त्यो बोधि ज्ञान देख्नु हो कि। त्यसैले तपाईँले बुद्धलाई देख्नु भनेको मात्र त्यो रूपलाई देखेर मात्र बुद्धलाई देखेँ है भन्नु चाहिँ त्यो व्यवहारिक रूपमा एउटा प्रज्ञप्ति रूपमा तपाईँहरूले चाहिँ त्यसरी चाहिँ व्यवहारिक रूपमा कुरा गर्दाखेरि त मिल्ला, तर परमार्थको रूपमा तपाईँहरू चाहिँ गम्भीर रूपमा त्यो अर्थलाई बुझ्ने हो भने जसले बुद्धलाई देख्छ उसले धर्मलाई देख्दछ भन्ने भनाइलाई सार्थक तुल्याउने हो भने त तपाईँले चाहिँ बुद्धलाई देख्नको निमित्त पहिला के गर्नुपर्छ त भन्दाखेरि चतुरार्य सत्यलाई तपाईँले देख्नुपर्छ, चतुरार्य सत्यलाई तपाईँले भेट्नुपर्छ, चतुरार्य सत्यलाई तपाईँले बुझ्नुपर्छ। अनि मात्र तपाईँले सही मानेमा परमार्थ रूपमा यथार्थ रूपमा तपाईँले चाहिँ बुद्धलाई देखेको हुन्छ, हैन। अब बुद्धलाई देख्नका निमित्तै तपाईँले चाहिँ चतुरार्य सत्यलाई बुझ्नुपर्छ, धर्मलाई तपाईँले अभ्यास गर्नैपर्छ भनेपछि धर्मलाई अभ्यास गर्नु भनेको पनि फेरि बुद्धलाई देख्नु हो। जे गरे पनि आखिर त धर्मकै अभ्यास चाहिँ तपाईँले गर्नुपर्ने नै भयो, हैन। त्यसैले चाहिँ एउटा चाहिँ बुद्धकालीन समयमा एउटा वक्कली नामक भिक्षुको आज प्रसङ्ग म यहाँ जोड्न लागिरहेको छु। भगवान बुद्धले यो त्यत्तिकै भनेको होइन। एउटा बुद्धकालीन समयमा भगवान बुद्धले वेलवन विहारमा बसिरहनु हुँदाखेरि वक्कलीको कारणले यो वक्कलि_देशना भएको भयो, हैन। उहाँले चाहिँ जो भिक्षु बुद्ध शासनमा प्रसन्न चित्तले विहार गर्दछ त्यो भिक्षुले बुद्ध शासनमा प्राप्त गर्न सक्ने परम आनिशंस सम्पूर्ण संस्कार शान्त भएको निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सकिनेछ भनेर भगवान बुद्धले प्रेरणा दिनुभएको छ। त्यसैले तपाईहरूलाई आज वक्कली नामक यो बुद्धकालीन घटनालाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। बुद्धकालीन समयमा वक्कली भिक्षु वास्तवमा ब्राह्मण कुलमा जन्मिनु भएको थियो। एकजना वास्तवमा ब्राह्मण नै हो वक्कली भन्ने पनि। ब्राह्मण कुलमा जन्मिएपछि भगवान बुद्ध त्यो नगरमा भिक्षाटन आउनु हुँदाखेरि त्यो वक्कलीले भगवान बुद्धलाई भेट्दाखेरि उहाँ वक्कलीलाई भगवान बुद्धको रूपले यसरी प्रभाव पार्यो कि, यसरी प्रभाव पार्यो कि उहाँ त हेरे हेरै मनमा यसरी उहाँको रूप गढ्यो कि ओहो, यस्तो रूप त्रिलोकमा कहीँ पनि पाइँदैन। कति सुन्दर रूप, कति प्रभावशाली रूप, कति जुजुल्यमान रूप। त्यो रूप देखेपछि वक्कलीले भगवान बुद्धलाई जहिले पनि भगवान बुद्धलाई हेर्नको निमित्त भिक्षाटन आउँदाखेरि होस् या चाहिँ भिक्षाटन आएर जाँदाखेरि होस्, वक्कलीले खालि भगवान बुद्धको त्यो रूपलाई मात्रै हेरेर मन प्रसन्न पारिरहने स्वभावको थियो त्यो ब्राह्मण। अब एक दिन भयो, दुई दिन भयो, समय बित्दै गयो, तर त्यो वक्कलीले जहिले पनि भगवान बुद्ध चाहिँ कहिले भिक्षाटन आउनुहुन्छ, म भगवान बुद्धलाई हेर्नुपर्छ भनेर चाहिँ जहिले पनि कुरेर बस्ने। जहाँसम्म चाहिँ भगवान बुद्धलाई हेर्न मिल्छ हैन, उहाँको दर्शन गर्न मिल्छ, त्यतिसम्मै त्यो वक्कलीले जहिले पनि भगवान बुद्धको दर्शनको लागि चाहिँ कुरेर बस्ने या चाहिँ हेरेर बस्ने, भगवान बुद्धको रूपप्रति मोहित भएर बस्ने, खुसी भएर बस्ने, मन प्रसन्न भएर बस्ने के वक्कलीको दिनचर्या नै भइसक्यो। जसरी हाम्रो चाहिँ खानपिन गर्ने जस्तै वक्कलीको पनि दिनचर्या कसरी भयो त भन्दाखेरि जहिले पनि भगवान बुद्धको दर्शन गर्ने, भगवान बुद्धको रूप हेरेर मन प्रसन्न पार्ने, भगवान बुद्धलाई चाहिँ दर्शन नगरिकन उसको जीवनचर्या सुरु हुँदैन। भगवान बुद्ध भिक्षाटन आउनुहुन्छ, भिक्षाटन आउँदाखेरि वक्कली जहिले पनि भगवान बुद्धको दर्शन पाउने भो भनेर बिहानैदेखि मन प्रसन्न पारेर खुसी भएर चाहिँ भगवान बुद्धलाई दर्शन गर्न आउने। अब समय धेरै बितिसकेपछि वक्कलीले के चाहिँ मनमा लिए त भन्दाखेरि, यसरी मैले भगवान बुद्धलाई कुरी कुरी भगवान बुद्धको दर्शन गरिरहेको छु, किन म सदाको लागि हैन भगवान बुद्धसँगै बसेर भगवान बुद्धको दर्शन नगरौँ? अब गृहस्थी भइरह्यो भने त अब भगवान बुद्ध त तपाईँको चाहिँ अब गृहस्थीहरूको घरमा त बस्दैन, उहाँहरूको चाहिँ बिहारमा बस्नुहुन्छ। अब गृहस्थीहरू भइसकेपछि जहिले पनि बिहारमा गएर मात्रै बस्ने अवस्था पनि भएन। अब भगवान बुद्ध भिक्षाटन आउनुहुन्छ, त्यो बेलामा अब दर्शन गर्ने सिवाय अब उसको अरू उपाय पनि रहेन। र उसलाई वक्कलीलाई त्यतिले मात्रै भगवान बुद्धको दर्शन पाएर चित्त बुझेन र उसले के सोच्यो त भन्दाखेरि, मैले भगवान बुद्धको सदाकाल दर्शन गर्नको लागि किन म चाहिँ प्रवचित नहुँ त? अब प्रवचित भएँ भने त मैले भगवान बुद्धको सदा जहिले पनि दर्शन गर्न पाउनेछु, जसले गर्दा मेरो मन शीतल हुन्छ, जसले गर्दा मेरो मन प्रसन्न हुन्छ, जसले गर्दा मलाई सन्तोष मिल्छ। यस्तो कार्य किन नगरौँ भनेर चाहिँ त्यो वक्कली बुद्ध शासनमा प्रवजित भए, भनेको मतलब भिक्षु हुन आए। र भगवान बुद्धले पनि यो वक्कलीले यही जन्ममा मार्गफलसम्म प्राप्त गरी उसले आफ्नो जीवनलाई धन्य बनाउन सक्ने त्यस्तो हेतु देखेर नै रूपको कारणले गर्दाखेरि भगवान बुद्धको रूपमा मोहित भएर प्रवचित हुन आए तापनि भगवान बुद्धले चाहिँ त्यो वक्कलीलाई बुद्ध शासनमा स्वागत गरिलिए। अब प्रवचित भएपछि त विभिन्न चाहिँ प्रवचितहरूको चाहिँ नियम नीति अनुशासन हैन सिक्नुपर्ने आदि इत्यादि धेरै कुराहरू हुन्छन्। भगवान बुद्धको चाहिँ अनुशासन पालना गर्ने, भगवान बुद्धको ओवाडा सुन्ने आदि इत्यादि त हरेक कुराहरू चाहिँ अब बुद्ध शासनमा चाहिँ तपाईको प्रवजित भएपछि त्यस्तो त भइहाल्छ, त्यो गर्नै पनि पर्छ। अब वक्कलीको काम चाहिँ के भयो त भन्दाखेरि तपाईहरुको खालि भगवान बुद्धलाई हेर्ने, भगवान बुद्धको रूप देखेर मक्ख पर्ने, भगवान बुद्धको चाहिँ रूप देखेर मनमा प्रीति उत्पन्न गर्ने र सन्तोष लिने। अब भगवान बुद्धले उपदेश दिनु हुँदाखेरि पनि सबै भिक्षुहरू चाहिँ सामुन्ने हुँदाखेरि पनि त्यो वक्कली चाहिँ भगवान बुद्धलाई कसरी मैले चाहिँ मजाले हेर्न मिल्छ, कसरी मजाले हेर्न पाउने ठाउँ कहाँनिर छ भनेर त्यसरी एउटा चाहिँ एङ्गल मिलाएर बस्ने के। त्यो भनेको मतलब जुन ठाउँमा बस्यो भने भगवान बुद्धलाई राम्रोसँग हेर्न पाउँछ। एउटा चाहिँ उहाँको चाहिँ जुन चाहिँ स्वर्णकाय हैन, स्वर्णकाय भनेको चाहिँ सुन जस्तो हैन, गोल्डन कलरको रूप हुन्छ भन्छ हैन। अब त्यस्तो एउटा स्वर्ण रूपलाई हेर्नको निमित्त यो ठाउँमा बस्यो भने चाहिँ मजाले हेर्न पाउने भयो भनेर चाहिँ त्यसरी ठाउँ भिक्षुहरू त्यहाँ बस्दाखेरि जुन ठाउँ उपयुक्त हुन्छ त्यही ठाउँमा उसले चाहिँ आफूलाई राखेर भगवान बुद्धले उपदेश दिनु हुँदाखेरि भगवान बुद्धको उपदेश भन्दाखेरि पनि त्यो वक्कलीले चाहिँ के हेर्नुहुन्छ त भन्दाखेरि एकदम ध्यान दिएर हेर्नुहुन्छ हैन। अरूलाई हेर्दाखेरि त तपाईको कस्तो त भन्दाखेरि ओहो वक्कलीले त कति मजाले ध्यान दिएर चाहिँ धर्म उपदेश सुनेको जस्तो चाहिँ हुन्छ। तर वास्तवमा त्यो वक्कलीले भगवान बुद्धले ओवाडा दिँदाखेरि धर्म उपदेश दिँदाखेरि पनि वक्कलीले एकाग्र भएर चाहिँ भगवान बुद्धको त्यो धर्म देशनालाई भन्दा पनि भगवान बुद्धको त्यो रूपलाई हेरिरहने स्वभावको थियो। यद्यपि त्यो वक्कलीले भगवान बुद्धलाई अब प्रवजित भइसकेपछि नजिकै बसेर भगवान बुद्धलाई कति देखे देखे, तर त्यो वक्कलीले चाहिँ सही मानेमा भगवान बुद्धलाई नदेखेको कारणले गर्दाखेरि उसले धर्मलाई पनि देख्न सकेको छैन। मात्र रूपलाई मात्रै देखेर भगवान बुद्धलाई देखे, भगवान बुद्धलाई देख्यो भन्ने कुरा चाहिँ हुँदैन। अघि नै भने मैले, भगवान बुद्धलाई देख्नको निमित्त, भगवान बुद्धलाई जान्नको निमित्त, भगवान बुद्धलाई बुझ्नको निमित्त त भगवान बुद्धलाई जुन गुण धर्मले बुद्ध बनायो त्यो गुण धर्मलाई देख्न सक्नु, बुझ्न सक्नु, जान्न सक्नु चाहिँ सही मानेमा बुद्धलाई देख्नु भनेर भनिन्छ। र भगवान बुद्धले भनेको यो श्लोकमा पनि त्यही कुरा हो भनेर हामीले बुझ्नुपर्छ। जसले बुद्धलाई देख्दछ उसले धर्मलाई देख्दछ, जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ। यो यसरी चाहिँ यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ है। अब वक्कलीले त नदेखेको त होइन, ऊ त कस्तो त भन्दाखेरि भगवान बुद्ध यो आसनमा बस्नुहुन्छ, म चाहिँ यहाँ बसेपछि ठिक्क मैले मजाले चाहिँ भगवान बुद्धलाई देखिन्छ, आहा क्या मजा भनेर चाहिँ त्यो वक्कली नामको भिक्षु हो। अब चाहिँ जहिले पनि भगवान बुद्धको त्यही रूपमा मात्रै खुसी भएर प्रसन्न भएर बस्ने, भगवान बुद्धले चाहिँ यस्ता चाहिँ निर्वाण रूपी त्यस्तो सुन्दर शान्त श्रेष्ठ पनि त त्यस्तो प्राप्त गर्न सक्ने त्यस्तो धर्म देशना चाहिँ सुनाउँदाखेरि पनि त्यो वक्कलीले त्यो धर्म देशनालाई उहाँले चाहिँ त्यति चाहिँ महत्त्व दिनु भएन जति भगवान बुद्धको रूपलाई उहाँले महत्त्व दिएर चाहिँ त्यहाँ बस्नुहुन्छ। यसैको कारणले गर्दाखेरि पनि वक्कली भिक्षुले चाहिँ भगवान बुद्धको धर्मलाई चाहिँ जीवनमा धारणा गरेर पालना गरेर जुन आनिशंस भगवान बुद्धको धर्मले सबैलाई दिन्छ त्यो आनिशंसबाट वञ्चित भएर बसिरहेको रहेछ। भगवान बुद्धको उपदेश सुनेर कयौं भिक्षुहरू चाहिँ आश्रव क्षय अरहन्त भएर गए। यद्यपि वक्कली भिक्षु भन्दा पनि कनिष्ठ भिक्षुहरू पनि कति भिक्षुहरू चाहिँ धर्म लाभ गरेर गए, आश्रव क्षय गरेर गए।
प्रव्रजित भएपछि प्रव्रजित भावले प्राप्त गर्नुपर्ने निर्वाण धर्मसम्मको मार्गफललाई प्राप्त गरेर गइसके, तर वक्कली भने त्यसरी मार्गफलमा प्रतिष्ठित हुन सकेको छैन। भगवान बुद्धले पनि वक्कलीले धर्मदेशना गर्दाखेरि धर्मदेशनालाई भन्दा पनि मेरो रूपलाई हेरेर मोहित भएर मजा मानिरहेको छ भन्ने कुरा थाहा नभएको होइन। तर भगवान बुद्धलाई थाहा छ यो भिक्षुको ज्ञान परिपक्व हुने समय आइ नसकेको कारणले गर्दाखेरि पनि भगवान बुद्धले पनि समयलाई कुरिरहनु भएको थियो। कुन बेला यो भिक्षुलाई मैले चाहिँ होस दिउँ भनेर सही समयको इन्तजार गरिरहेको भयो। हुँदा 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 समय बित्दै गयो र समय आयो भनेको जस्तै भयो। अब चाहिँ भगवान बुद्धले वक्कलीलाई चाहिँ राजगृहमा वर्षावासको समय थियो। वर्षावास भएपछि त तपाईँको चाहिँ भिक्षुहरू सबै एकै ठाउँमा बस्छन् नि। पहिला पहिला यताउता यताउता गइरहे तापनि वर्षावासको समयमा सबै एकै ठाउँमा आएर बस्छन्। र वक्कलीलाई चाहिँ झन् मजा भइरहेको थियो। कि त भन्दाखेरि वर्षावासमा त प्राय भिक्षुहरू बाहिर जाँदैन अरू अरू समयमा जस्तो। वक्कलीलाई खुब प्रसन्न भयो, ओहो अब म वर्षावास बस्दाखेरि भगवान बुद्धसँगै वर्षावास बस्छु। 3 महिनासम्मको यो अवधिमा मैले भगवान बुद्धलाई मजाले हेर्न पाउने भयो, मजाले सामुन्ने बस्न पाउने भयो। भगवान बुद्धको दर्शन गर्दै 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 अब चाहिँ मलाई सन्तोष मिल्ने भयो। कति महिना? 3 महिना। अहिले पनि हाम्रो भन्तेहरूको चाहिँ अहिले वर्षावास सुरु हुने बेला भइसकेको छ। हुन त यो वर्ष चाहिँ एउटा मनमास भएको कारणले 1 महिना चाहिँ हाम्रो चाहिँ पछाडि सर्छ। अहिलेको जुन चाहिँ यो पूर्णिमा आउँछ, यो पूर्णिमा चाहिँ हाम्रो यो वर्षावास चाहिँ हुँदैन यो वर्ष चाहिँ। किन त भन्दाखेरि मनमास भनेर चाहिँ यो वर्ष रहेकोले 1 महिना चाहिँ अब पछि सर्छ। त्यसैले चाहिँ वर्षावास पनि यो वर्ष 1 महिना पछाडि सर्छ र कठिन पनि 1 महिना पछाडि सर्छ। अब हुन पनि यो कोरोना भइरहेको कारणले गर्दाखेरि त्यो पनि ठिकै हो जस्तो पनि छ हैन, ठ्याक्कै मनवास भइरहेको छ। अब आयो वर्षावासको समयमा भगवान बुद्धले पनि वक्कलीलाई यही समयमा अब धर्मबोध गराउनु पर्छ, नत्र भने यो वक्कलीले खालि रूपमा मात्रै मोहित भएर रूपलाई मात्रै हेरेर उसले चाहिँ बुद्ध शासनमा प्रव्रजित भएर जुन आनिशंस प्राप्त गर्नुपर्ने संस्कार रहित शान्त अवस्था निर्वाण धर्मलाई साक्षात्कार गर्ने त्यो अवसरबाट यो वक्कली भिक्षु वञ्चित भइरहन्छ। त्यसैलाई यही समयमा वक्कलीलाई अब सही निर्देशन गर्नको निमित्त यो चाहिँ उचित समय हो भनेर भगवान बुद्धले चाहिँ वर्षावासको सुरुको दिनमा हैन, अधिष्ठान गर्ने दिनमा चाहिँ भगवान बुद्धले वक्कलीलाई के भन्यो त भन्दाखेरि, हे वक्कली, मेरो सामुन्ने नबस, तिमी हटेर जाऊ। मेरो सामुन्ने नबस, हटेर जाऊ, म तिमीसँग बोल्दा पनि बोल्दैन भनेर वर्षावासको समयमा झन् वक्कलीलाई चाहिँ भगवान बुद्धसँग बस्ने, भगवान बुद्धलाई हेर्ने, भगवान बुद्धको सामु रहने कस्तो एउटा श्रद्धा उत्पन्न भइरहेको बेलामा, कस्तो मन खुसी भइरहेको बेलामा, त्यही बेलामा भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे वक्कली, तिमी मेरो सामुन्ने नबस, तिमी हटेर जाऊ। भनेको मतलब यो ठाउँमा तिमी नबस भनेको भयो। भगवान बुद्धले त्यो वक्कली भिक्षुलाई।
अब यता चाहिँ वक्कली भिक्षुलाई चाहिँ अब भगवान बुद्धसँग बसेर हैन भगवान बुद्धको दर्शन गरेर 3 महिना बिताउने कस्तो रहर चलिरहेको बेलामा भगवान बुद्धको त्यस्तो वचनले गर्दाखेरि वक्कलीको मनमा त एउटा चाहिँ हथौडाले हानेको जस्तो भयो। र भगवान बुद्धलाई यो पनि थाहा थियो कि यही बेला मैले यसलाई हथौडाले चाहिँ उसको हृदयमा हाने जस्तो गरी मैले चाहिँ अब व्यवहार गर्नुपर्छ, अनि मात्र यसले चाहिँ संविदा हैन चाहिँ प्रति संविदा सहित उसले चाहिँ अब बुद्ध शासनमा प्राप्त गर्न सक्ने अरहन्तसम्मको फल प्राप्त गर्न सकिन्छ। नत्र भने त खालि यसले चाहिँ यो 3 महिनाको वर्षावास पनि अब उसले के गर्छ त भन्दाखेरि त्यत्तिकै भगवान बुद्ध भनेर रूपलाई मात्रै हेरेर उसले चाहिँ समय बिताइदिन्छ। उसको समय त अब तपाईँको बिना कारण नै उसको समयहरू चाहिँ खेर गइरहेको जस्तो हुन्छ। त्यसैले मैले यस्तो भन्नुपर्छ भनेरै भगवान बुद्धले जानेरै बुझेरै वक्कली भिक्षुलाई के भने, हे वक्कली, मेरो सामुन्ने नबस, तिमी हटेर जाऊ, मलाई तिमीसँग अब बोल्नु छैन। किन त भन्दाखेरि सामुन्ने आयो भने भगवान बुद्धलाई हेरिरहन्छ, बोलिरहन्छ, बसिरहन्छ, खालि भगवान बुद्ध देशना गरेको उपदेशलाई सुने तापनि कानले मात्र सुन्ने, मनले सुनेको छैन त। त्यसैले कतिजनाले चाहिँ प्रवचित भाव ग्रहण गरेर कतिले चाहिँ अब चाहिँ तपाईँको निर्वाण धर्म साक्षात्कार गरी लिइसके, अरहन्त फल प्राप्त गरी लिइसके, तर यो वक्कली भिक्षु भने चाहिँ त्यस्तो महान आनिशंस प्राप्त गर्न सक्ने त्यस्तो बुद्ध शासनमा प्रवचित भएर पनि कुनै पनि मार्गफल लाभी नभइकन बसिरहनु पर्दाखेरि त्यो ठुलो हानि ठानेर भगवान बुद्धले वक्कलीलाई त्यसो भन्नुभएको हो। अब वक्कलीलाई चाहिँ साह्रै चोट पर्यो, मनमा चाहिँ साह्रै नमजा लाग्यो। अब आफूले त्यस्तो श्रद्धा राखेर एउटा ब्राह्मण कुलमा जन्मेर एउटा चाहिँ मजाले जीवन बिताइरहेको त्यो मान्छे भगवान बुद्धप्रति श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धको दर्शन गरेर जीवनयापन गर्ने भनेर प्रवचितसम्म हुन आएको र अहिले पनि वर्षावास प्रारम्भ हुने बेलामा 3 महिनासम्म सँगै बस्न पाउने जुन चाहिँ रहर, जुन खुसी लागिरहेको थियो, त्यो सबै खुसी, त्यो सबै चाहना, त्यो सबै इच्छाहरूमा त पुरै वज्रपात भयो नि त। अब भगवान बुद्धले बोल्नु भएपछि त बोल्यो बोल्यो, हे वक्कली, तिमी मेरो सामुन्ने नबस, तिमी हटेर जाऊ, मलाई तिमीसँग बोल्नु छैन। के हेरिरहन्छौ मलाई तिमीले? यो दुर्गन्ध रूपी यो शरीरलाई के हेर्छौ र तिमीले? फोहोरै फोहोर, दुर्गन्धै दुर्गन्धले भरिएको यो शरीरलाई हेरेर के तिमी चाहिँ मक्ख परेर बसेको छौ? तिमीले जुन चाहिँ यो चाहिँ सुन्दर रूप भनेर चाहिँ जुन हेरिरहेको छौ यो शरीर, यो वास्तवमा यो चाहिँ अनित्य शरीर हो। यो चाहिँ जहिले पनि सुन्दर हुने रूप त होइन। यो त दुर्गन्धै दुर्गन्धले भरिएको यो शरीरमा कुनै पनि त्यस्तो चाहिँ एउटा चाहिँ राम्रो ठोस चिज छैन, तरल चिज छैन कि यो एउटा त यो शरीरमा राम्रो रहेछ, यो एउटा चिज त एउटा सुगन्ध रहेछ भनेर कुनै पनि चिज तप्प टिपेर लिने कुनै पनि चिज छैन भने यस्तो दुर्गन्ध शरीरलाई हे वक्कली के हेर्छौ? एउटा नेवारीबाट पनि एउटा गीत पनि बनाएको छ होइन, वक्कली छु सोया जिगो ख्वा छ ध्वगिना वनेगु मखुला ठो देह भनेर। वक्कलीलाई भगवान बुद्धले भन्नुभएको हो, यो शरीर भनेको त अनित्य हो, भोलि नै यो शरीर त कुहिएर जान सक्छ, वृद्ध भएर जान सक्छ, जीर्ण भएर जान सक्छ। बाहिर हेर्दाखेरि जति यो सुन्दर देखिन्छ, यो भित्र त सबै चाहिँ दुर्गन्धै दुर्गन्ध, फोहोरै फोहोरलाई एउटा पोको पारेको, बाहिरपट्टि एउटा चाहिँ राम्रो एउटा चाहिँ कपडाले छोपेको जस्तो होइन, ढाकेको जस्तो मात्रै हो यो शरीर।
वास्तवमा यो शरीरमा कुनै पनि त्यस्तो चाहिँ चिज छैन जुन चिजलाई सुन्दर भनेर हामीले लिन सकोस्। यस्तो दुर्गन्ध शरीरलाई तिमी के हेरेका छौ भनेर बार बार भगवान बुद्धले चाहिँ वक्कलीलाई चाहिँ त्यसरी भनिरहँदाखेरि पनि, सम्झाउँदाखेरि पनि त्यो वक्कलीले कहिले पनि त्यो भगवान बुद्धको त्यो शरीरलाई दुर्गन्ध भनेर चाहिँ कहिले सोच्नु भएन। ओहो, यो शरीर त, यो रूप त कति राम्रो, कति मजाको छ भनेर भगवान बुद्धको त्यो रूपमा मात्रै त्यसरी चाहिँ मोहित भइरहेको त्यो भिक्षु आखिरमा वर्षावास बस्ने समयमा भगवान बुद्धले, हे वक्कली, मेरो सामुन्ने नबस, तिमी हटेर जाऊ, म तिमीसँग चाहिँ अब व्यवहार गर्न चाहन्न भने जस्तो हो। त्यसरी गाली गरेको जस्तै किसिमले, हुन त उसकै उपकारको निमित्त भगवान बुद्धले त्यो गर्नुभएको हो, त्यत्तिकै गर्नुभएको त होइन। अब बार बार पहिला तपाईँलाई त भगवान बुद्धले त्यसरी वक्कलीलाई चाहिँ, हे वक्कली, किन हेर्छौ मेरो शरीर दुर्गन्धै दुर्गन्धले भरिएको यो शरीर भोलि हो कि पर्सि हो यो वृद्ध भएर जाने, यो चाहिँ अशक्त भएर जाने, यो जीर्ण भएर जाने, एक दिन त यो शरीर के भएर जान्छ? ल भन्नुहोस् त तपाईँहरू पनि त्यसरी आफ्नो शरीरमा र अरूको शरीरमा त्यसरी चाहिँ मोहित भइरहनु भएको छ भने यो भगवान बुद्धको उपदेश यहाँ सुन्नुहोस्। दुर्गन्धै दुर्गन्धले भरिएको यो शरीर मात्र तपाईलाई बाहिरबाट एउटा राम्रो कपडाले पोको पारेको जस्तो मात्रै हो र यो शरीर। यो शरीरमा 32वटा अङ्गहरू छन्। त्यो 32वटा अङ्गहरू पनि कुनै पनि एउटा अङ्ग यो चाहिँ राम्रो छ, यो चाहिँ सुगन्ध छ, यो चाहिँ उत्तम छ भनेर टपक्क टिपेर लिने कुनै पनि चिजहरू छैन यो शरीरमा। र यो शरीरमा जति तपाईँ आसक्त हुनुहुन्छ त्यति नै तपाईँलाई दुःख हुन्छ। किन त भन्दाखेरि यो शरीरले चाहिँ जति तपाईँले मेरो, म मेरो भनेर यो शरीरलाई तपाईँले लालन पालन गर्दाखेरि पनि आखिर यो शरीर त एक दिन के भएर जान्छ? जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ। आखिर यो शरीर एक दिन काठको मुढा जस्तै जमिनमा ढलेको तपाईँले पाउनुहुनेछ, हैन? त्यसैले यो शरीरप्रति आसक्त भएर बस्नुभयो भने चाहिँ तपाईँले आसक्तिको कारणले गर्दाखेरि अन्ततः त्यो आसक्तिले तपाईँलाई दुःख नै ल्याउँछ, दुःख नै दिन्छ, त्योभन्दा बढ्ता अरू केही पनि दिँदैन यो शरीरले। ए मेरो शरीर, यो शरीर म हुँ भनेर हामी चाहिँ कति घमण्ड गरिरहेका हुन्छौँ, कति चाहिँ हैन अभिमान गरिरहेका हुन्छौँ। तर वास्तवमा यो शरीर म मेरो भन्दा भन्दै आज हामी यसरी जीर्ण भइसकेका छौँ। हिजोसम्म कति चाहिँ पुक्क पुक्क परेको यो चाहिँ जिउ ढालहरू आज चाहिँ पुरै सुकिसकेको छ, होइन? अब एउटा चाहिँ त्यो मुलाहरू हुन्छ नि तपाईँको घाममा सुकाएको मुला जस्तै यो चाहिँ पुरा सुकेर जान्छ, होइन? के पनि होइन यो। म राम्रो छ, मेरो रूप चाहिँ यति छ, बलियो छ भनेर कसैले घमण्ड नगर्दा हुन्छ। रूपको पनि घमण्ड नगर्दा हुन्छ। तपाईँलाई रूपको प्रशंसा गर्दाखेरि तपाईँलाई चाहिँ अब मक्ख नपर्दा पनि हुन्छ। आज तपाईँले रूपलाई प्रशंसा गर्दाखेरि मक्ख पर्ने त्यो तपाईँको मन भोलि त्यो रूप वृद्ध हुँदाखेरि, अशक्त हुँदाखेरि, जीर्ण भएर जाँदाखेरि, सुकेर जाँदाखेरि त्यही मक्ख परेको रूपले तपाईँलाई नमजाले तपाईँलाई दुःख पनि दिन्छ। हेर्नुहोस्, जति तपाईँ मक्ख पर्नुहुन्छ त्यति तपाईँलाई दुःख लाग्छ। आज तपाईँले चाहिँ पहिला पहिलाको आफ्नो जवानी भएको बेलाको एउटा फोटोहरू हेर्नुहोस् त। कोही कोही मान्छे त आफ्नो फोटो हेरेर पनि रोइरहेको हुन्छ। किन त भन्दाखेरि ओहो म कति राम्री, कस्तो राम्रो, अहिले मेरो शरीर हेर कस्तो भयो, म त जीर्ण भएँ, म त वृद्ध भएँ, लौ न के गर्ने भनेर चाहिँ यो एउटा चाहिँ अब मनमा पीडा हुन्छ कि। किन भन्दाखेरि त्यो रूपप्रति आसक्त भएको कारणले गर्दाखेरि त्यसले तपाईँलाई अन्तस के दिन्छ? दुःख नै दिन्छ। त्यसैले भगवान बुद्ध जस्तो त्यस्तो रूप लावण्यबाट त्यस्तो सुन्दर व्यक्तिले त आफ्नो रूप लावण्यको प्रति चाहिँ म यति राम्रो छु भनेर घमण्ड गर्नु भएन भने अब हामी जस्तो उहाँको अगाडि त हामी के के न के के। त्यस्तो व्यक्तिले चाहिँ रूपको घमण्ड गरेर के काम, यो शरीरको घमण्ड गरेर के काम?
उहाँ भगवान बुद्धको सामुन्ने हाम्रो शरीर त यो चाहिँ नङ र मासुको कापीमा रहेको त्यो मैल हुन्छ नि, त्यति पनि छैन रे। अब त्यस्तो रूप बोकेको मान्छेले के घमण्ड गरेको होला, के अभिमान गरेको होला, जबकि त्यस्तो महान महान रूप प्राप्त भएका त्यो चाहिँ हाम्रो तथागतहरूले चाहिँ रूपको घमण्ड गर्नु भएन। किन त भन्दाखेरि यो रूप भनेको चिज त तपाईको दिन प्रतिदिन यो अनित्य संसारमा जन्मिएको यो रूप भएको कारणले गर्दाखेरि यो त दिन प्रतिदिन त यो त के भइरहेको छ, परिवर्तन भइरहेको छ, जीर्ण भइरहेको छ, वृद्ध भइरहेको छ। यो शरीरप्रति तपाईँ जति जति आसक्त हुँदै जानुहुन्छ त्यति त्यति तपाईँले दुःखको बिउ छर्नु भएको त हो नि। त्यसैले यो शरीरप्रति चाहिँ विरक्त भएर हामी बस्न सक्नुपर्छ। जति जति यो शरीरप्रति तपाईँले विरक्त भएर बस्न सक्नुहुन्छ त्यति त्यति नै तपाईँले चाहिँ यो सुखको बिउ छरेको जस्तो हुन्छ कि, सुखको बिउ छरेको जस्तो। अब यहाँ चाहिँ यो हाम्रो चाहिँ वक्कलीको प्रसङ्गमा चाहिँ के हुन गयो त भन्दाखेरि आफ्नो शरीर आफ्नो रूपप्रति मात्रै त्यसरी आसक्त भएको होइन, आफ्नो रूपमा मात्रै त्यसरी चाहिँ अत्तभाव राखेको होइन कि भगवान बुद्धको रूप देखेर अरूको रूप अरूको शरीर प्रति चाहिँ आसक्त भएको, मजा भएको। हेर्नुहोस् त, आफ्नो शरीर आफ्नो रूप त आफूले भने जस्तो छैन भने अब हामीले अर्काको शरीर अर्काको रूप हामीले चाहे जस्तो बनाउन खोज्यो भने त त्यो सबभन्दा दुःख हो त्यो फेरि। जबकि हामीले खाँदै लाउँदै पिउँदै हैन यसलाई सफा गर्दै यस्तो एउटा चाहिँ सेवा सुसार गरिरहेको यो आफ्नो शरीर त आफूले भने जस्तो छैन, आफूले चाहिँ चाहे जस्तो छैन, आफूले गर्न जस्तो सक्दैनौँ भने चाहिँ अब अर्काको रूप हेरेर फेरि आसक्त भएर बस्नु भनेको त त्यो त मूर्ख्याइ नै हुन्छ कि। किनभने छैन, आफ्नो रूप पनि आफूले भनेको जस्तो छैन, आफ्नो शरीर पनि आफूले चाहे जस्तो छैन भने चाहिँ अर्काको शरीर अर्काको रूप हामीले चाहे जस्तो आफूले भने जस्तो हुन्छ र हुनै सक्दैन। त्यसैले उपासक उपासिकाहरू यो रूपको विषयमा, यो शरीरको विषयमा, यो पञ्चस्कन्धको विषयमा तपाईहरू चाहिँ विरक्त भएर बस्नु नै तपाईले सुखको बिउ छर्नु जस्तै हो। यदि तपाईले यो पञ्चस्कन्धप्रति आसक्त भएर बस्नुभयो भने तपाईले दुःखको बिउ छर्नु भएको हो। अब हामी चाहने चाहिँ सुख अनि बिउ चाहिँ छर्ने दुःखको, अनि मलाई दुःख आयो दुःख आयो भनेर कराउने पनि फेरि आफै हो। फेरि क्या नमज्जाले नमिल्ने सूत्र प्रयोग गरेर हामीले चाहिँ सुख खोजिरहेका छौँ भन्दाखेरि दुःखको सूत्र प्रयोग गरेर हामी सुख खोजिरहेका छौँ। आलु रोपेर सुन्तला फलाउने विचार गरिरहेका मान्छेहरू जस्तै हो। त्यसैले वक्कलीलाई पनि भगवान बुद्धलाई वक्कलीले जहिले पनि भगवान बुद्धलाई हेर्दाखेरि हेरिरहनुहुन्छ, भगवान बुद्धको रूप देखेर मक्ख परिरहनुहुन्छ, आहा भनेर चाहिँ मन खुसी पारिरहनुहुन्छ, श्रद्धा राखे पनि हो हुन त होइन, तैपनि त्यही मात्रै गरेर त भगवान बुद्धको आनिशंस प्राप्त गर्न सकिँदैन नि। भगवान बुद्धले त्यो वक्कलीलाई भनेको पनि हो, सम्झाएको पनि हो, हे वक्कली किन हेर्छौ मेरो यस्तो दुर्गन्ध शरीरलाई, आज भोलि भन्दा भन्दै यो वृद्ध भएर जाने, अशक्त भएर जाने, यो जीर्ण भएर जाने यस्तो शरीरलाई हेरेर तिमी किन मक्ख परेर बस्छौ? कुनै पनि चिज यो शरीरमा त्यस्तो छैन जुन चिज तपक्क टिपेर आहा भन्ने कुनै पनि चिज छैन भने यस्तो दुर्गन्धै दुर्गन्धले भरिएको यो शरीरलाई हेरेर किन तिमी मक्ख परिरहेका छौ, हेरिरहेछौ? मेरो मुखै हेरेर बस्छौ, बिहान पनि मुखै हेरेर बस्छौ, दिउँसो पनि मुखै हेरेर बस्छौ, बेलुका पनि मुखै हेरेर बस्छौ। के राखेको छ र मेरो अनुहारमा? के छ र यो रूपमा? के पनि छैन। एक दिन त यसले सबैलाई ढोकाइदिन्छ, जीर्णै हुन्छ अशक्त भएपछि त भनेर त्यत्रो सम्झाउँदाखेरि पनि अब वक्कली चाहिँ अब नसम्झिएपछि भगवान बुद्धले कुन बेला यसलाई चाहिँ अब चाहिँ हेतु जुरेको बेलामा धर्म चित्त वृद्धि हुने किसिमले यसलाई मैले चाहिँ ओवाड दिनुपर्छ भनेर चाहिँ आखिर त वर्षावास बस्ने समयमा 3 महिनासम्म सँगै बस्न पाउने भयो भनेर चाहिँ मक्ख परिरहेको वक्कलीलाई के भन्नुभयो रे? वक्कली मेरो सामुन्ने नबस, हटेर जाऊ, म तिमीसँग विवाह गर्न चाहन्न, खालि तिमी मुख मात्रै हेरेर बस्छौ।
हे वक्कली, साँच्चैकै तिमीले बुद्धलाई देखेको भए तिमीले धर्मलाई देख्नुपर्छ। जसले धर्मलाई देख्छ उसले बुद्धलाई देख्छ। त्यसैले वक्कली, बुद्ध भनेर चाहिँ यही मुखलाई मात्र नहेर, साँच्चैकै बुद्धलाई हेर, बुद्धलाई चिन भनेर भगवान बुद्धले खासमा प्रोत्साहन गर्नुभएको हो। हे वक्कली, जसले बुद्धलाई देख्छ उसले धर्मलाई देख्नुपर्ने हो नि, धर्मलाई देख्छ। तिमीले मलाई देखेको कति भयो, कति वर्षावास तिमीले मलाई चाहिँ हेरेको हेरिछ, तर तिमीले मलाई साँच्चैकै देख्न सकेको छैन। किन त भन्दाखेरि बुद्धलाई उसले रूप मात्र देख्यो, तर बुद्धलाई सही रूपमा देख्नको निमित्त त उसले धर्मलाई पनि देखेको हुनुपर्छ। तर त्यो वक्कलीले धर्मलाई देखेको रहेनछ। किन त भन्दाखेरि कैयौँ भिक्षुहरूले चाहिँ आश्रय क्षय निर्वाण धर्म साक्षात्कार गरी लिइसके, तर वक्कलीले भने त्यस्तो चाहिँ आश्रय क्षय ज्ञान लिइ नसकेको कारणले भगवान बुद्धले वक्कलीलाई के भनेको, जसले बुद्धलाई देख्छ उसले धर्मलाई देख्छ भनेको मतलब, हे वक्कली, के तिमीले बुद्धलाई त्यत्रो हेरिसक्यो, के तिमीले धर्मलाई बुझिसक्यो भनेको हो। त्यो घुमाएर प्रश्न सोधेको जस्तै हो त्यो। तपाईँले पनि कति बुद्धलाई देख्नुभयो नि, देख्नु भएन? यता बिहारमा गयो, उता बिहारमा गयो, ठुल्ठुला चाहिँ प्रतिस्थापन गरिरहेको त्यो भगवान बुद्धको मूर्तिलाई हेर्नुभयो, तर तपाईँले के बुद्धलाई देख्नुभयो त? यदि तपाईँले बुद्धलाई देख्नु भएको भए तपाईँले धर्मलाई पनि देख्नु भएको हुनुपर्छ कि। तपाईँ पनि त्यही वक्कली जस्तो मात्र भगवान बुद्धलाई हेऱ्यो, आहा कस्तो राम्रो, बस त्यति मात्रै हो। तपाईँले बुद्धको मूर्तिलाई देख्यो, आहा भन्यो, ओहो भन्यो, सक्यो। हामीले बुद्धलाई देखेको भनेको त्यति मात्रै हो। अझ हामी त मोबाइलबाट खिचिक्क फोटो लिने त्यति मात्रै हो हामीले चाहिँ बुद्धलाई देखेको त। तर वास्तवमा बुद्धलाई देख्नु भनेको त्यति मात्र होइन, बुद्धलाई बुद्ध बनाउने गुणलाई देख्नु भनेको चाहिँ वास्तविक बुद्धलाई देख्नु हो। वक्कलीले त्यसरी देखेको छैन। र भगवान बुद्धले अर्को पनि वक्कलीलाई के भन्नुभएको छ, जसले धर्मलाई देख्छ उसले बुद्धलाई देख्छ भनेर पनि भन्नुभएको छ, होइन? भनाइको मतलब बुद्धलाई देख्नको निमित्त, बुद्धलाई हेर्नको निमित्त यसरी मेरो सामुन्ने आएर नै ट्वालल्ल परेर मुखमा हेरिरहनु पर्दैन। भगवान बुद्धले भनाएको त्यो अर्थ त्यहाँ लुकेको छ। वक्कली, जसले धर्मलाई देख्छ उसले बुद्धलाई देख्छ भनेको मतलब नै भगवान बुद्धले देशना गर्नुभएको सम्पूर्ण धर्मलाई आफ्नो जीवनमा धारणा पालना गर्न सकियो भने उसले धर्मलाई देखेको हुन्छ। र त्यस्तो धर्मलाई देखेको त्यो मान्छेहरूले चाहिँ अब भगवान बुद्धको चाहिँ सामुन्ने आएर यसरी ट्वाल्ल परेर भगवान बुद्धलाई हेर्नुपर्ने अवस्था पनि छैन नि। किन त भन्दाखेरि जसले भगवान बुद्धको धर्मलाई देखेको छ उसले चाहिँ जता बसेर पनि, तपाईको घर होस्, तपाईको बिहार होस्, तपाईको चाहिँ खेत होस्, जता गए पनि त्यो व्यक्तिले चाहिँ कसलाई देखेको हुन्छ त भन्दाखेरि भगवान बुद्धलाई साक्षात देखेको हुन्छ। वक्कली जस्तो आएर अगाडि बसेर भगवान बुद्धलाई चाहिँ आँखै चिम्म नपारिकन हेरे हेरे गरेर भगवान बुद्धलाई चाहिँ देख्नु पर्दैन, होइन? त्यस्तो एउटा चाहिँ उद्देश्य चाहिँ, त्यस्तो एउटा चाहिँ आशय लुकेको चाहिँ भगवान बुद्धले यो वास्तवमा वक्कलीलाई भन्न खोजेको। हेर वक्कली, तिमीले चाहिँ सामान्य आएर यत्रो समय मलाई हेरे पनि तिमीले साँच्चैकै बुद्धलाई देख्न सकेका छैनौ र अरू भिक्षुहरूले तिमी जस्तो सामुन्ने आएर भगवान बुद्धलाई आँखै नचिम्म नपारिकन नहेरे पनि उनीहरूले धर्मलाई देखेर जतासुकै बसेर पनि उनीहरूले बुद्धलाई देखिरहेको छ भनेर चाहिँ त्यो आशयमा भगवान बुद्धले वक्कलीलाई यो श्लोक भन्नुभएको। जसले बुद्धलाई देख्छ उसले धर्मलाई देख्छ, जसले धर्मलाई देख्छ उसले बुद्धलाई देख्छ। कति मजाको यो चाहिँ छ भने, तर अन्तमा भगवान बुद्धले यसको समय आएको छ, यसलाई अब भन्नै पर्छ भन्ने हिसाबले भगवान बुद्धले वक्कली मेरो सामुन्ने नबस, हटेर जाऊ भनेर भगवान बुद्धले पन्छाइदिइसकेपछि अब वक्कलीलाई चाहिँ मनमा साह्रै नै अब चित्त दुख्यो होइन, मनमा चाहिँ पीडा भयो।
मनमा चाहिँ अब डाहा भयो, ओहो भगवान बुद्धले मलाई चाहिँ त्यागिदिनु भयो, भगवान बुद्धले मेरो सामुन्ने नबस भनेर भन्नुभयो, भगवान बुद्धले हटेर जाऊ भन्नुभयो, अब भगवान बुद्धले मसँग विधि व्यवहार गर्नुहुन्न, भगवान बुद्धले अब मलाई बोल्नुहुन्न, अब भगवान बुद्धको सामुन्ने म कहिले पनि बस्न पाउने छैन भनेर चाहिँ भगवान बुद्धले त्यो वक्कलीले मनमा त्यस्तो चाहिँ आशय लिइसकेपछि उसले के सोच्यो त भन्दाखेरि मलाई भगवान बुद्धको मुहार नहेरिकन म बस्नै सक्दैन, भगवान बुद्धको सामुन्ने नबसिकन म बस्नै सक्दैन, भगवान बुद्धलाई नहेरिकन म बस्नै सक्दैन। अब भगवान बुद्धले मलाई चाहिँ त्याग्नुभयो भने, भगवान बुद्धले मलाई बोल्नु भएन भने मैले बाँचिरहनुको कुनै अर्थ छैन भनेरसम्म त्यो वक्कलीले त्यस्तो एउटा निष्कर्षमा पुगे। त्यो वक्कली यदि भगवान बुद्धले चाहिँ वक्कली मेरो सामुन्ने नआऊ, तिमी हटेर जाऊ भनेर त्यसरी चाहिँ आदेश दिन्छ भने मैले अब भगवान बुद्धको सामुन्ने बस्ने कुनै अधिकार पनि हुँदैन, भगवान बुद्धसँग अब म बोल्न पनि पाउँदैन, भगवान बुद्धको रूप पनि हेर्न पाउँदैन भने अब मैले बाँचिरहनुको कुनै म औचित्य म देख्दिनँ भनेर त्यो वक्कलीले चाहिँ अन्तस के विचार गरे त भन्दाखेरि अब हाम्रो भाषाबाट भन्ने हो भने प्राण त्याग गर्ने जसम्मको सोच आयो उसकोमा। उसले चाहिँ एक किसिमले आफ्नो प्राण चाहिँ त्याग्ने हिसाबले भगवान बुद्धले त्यसरी भन्नुभएपछि त्यो बिहारबाट त्यो निस्किएर अब मसँग भगवान बुद्धले विधि व्यवहार गर्नुहुन्न भने बाँच्नुको कुनै औचित्य छैन भनेर त्यो वक्कली गृद्धकूट पर्वतमा चढ्नुभयो। त्यहाँ माथि पर्वतमा चढेर त्यहाँबाट हाम फालेर आत्महत्या गर्ने सोच्नुभयो त्यो भिक्षुले। ल, एउटा भिक्षु भएर अब त्यस्तो एउटा चाहिँ सोच आयो भनेको त्यो वक्कलीको मनमा, वक्कलीको दिमागमा त्यस्तो एउटा सोच आयो, मैले बाँचिरहनुको कुनै मूल्य हुँदैन रहेछ। ल हेर्नुहोस् त, किन त भन्दाखेरि त्यो भगवान बुद्धको रूपप्रति आसक्त भइरहेको कारणले गर्दाखेरि अब त्यो आसक्त भइरहेको त्यो रूप उसले प्राप्त नगर्दाखेरि चाहिँ नपाउने हुँदाखेरि चाहिँ उसले बाँच्नुको कुनै औचित्य नै देखेन कि। त्यसैले वक्कलीले चाहिँ अब म गृद्धकूट पर्वत होइन, त्यति बेलाको ठुलै पर्वत हो त्यो, त्यो पर्वतमा गएर हाम फालेर आफ्नो ज्यान दिने भनेर गछ त है मनमा बाटोमा गइरहेको छ गइरहेको छ गइरहेको छ। उसलाई चाहिँ खालि त्यो भगवान बुद्धले त्यो भनेको चिजहरू मात्रै याद आउने। हे वक्कली, के हेर्छौ मेरो अनुहार, होइन, के हेर्छौ मेरो रूप? यो रूप भनेको त दुर्गन्धै दुर्गन्धले भरिएको यो चाहिँ के हो, पञ्चस्कन्ध हो। यस्तोमा के तिमी आसक्त भएर हेरिरहन्छौ? यो शरीरमा यो चिज राम्रो त्यो चिज राम्रो भनेर लिन चिज के छ र भनेको त्यो चिज, त्यो मात्रै कुराहरू चाहिँ अब मनमा आयो र अन्तमा चाहिँ ए वक्कली मेरो सामुन्ने नबस, हटेर जा हटेर जा भनेको मात्रै त्यो वक्कलीको कानमा चाहिँ गुन्जिरह्यो के। त्यही स्वरले गर्दाखेरि वक्कलीलाई त म त बाँच्दै बाँच्दैन, म त बाँच्दै बाँच्दैन भनेर चाहिँ अब ज्यानै दिने हिसाबले गृद्धकूट पर्वतमा माथि चढेर त्यहाँबाट हाम फाल्ने हिसाबले चाहिँ त्यो वक्कली चाहिँ उक्लेको भयो नि। यति उसलाई मनमा पीडा भयो, यति उसलाई दुःख भयो, यस्तो उसले चोट पर्यो कि अब कसैले पनि उसलाई अब चाहिँ सम्हाल्न सक्ने, कसैले पनि उसलाई सुधार्न सक्ने अवस्था थिएन। त्यस्तो एउटा चाहिँ निर्क्योल निकालेर चाहिँ एउटा चाहिँ आत्मा डाह होइन, आफ्नो प्राण त्याग गर्ने सोचले गृद्धकूट पर्वतमा चढेको त्यो वक्कलीलाई भगवान बुद्धले चाहिँ बिहारमै बसेर भगवान बुद्धले त्यो सबै चिज देख्नुभयो। देख्नु भइसकेपछि उहाँले जान्नु भइसकेपछि भगवान बुद्धले के सोच्नुभयो त भन्दाखेरि अब वक्कलीले चाहिँ आफ्नो प्राण नै त्याग गर्ने किसिमले गृद्धकूट पर्वतमा चाहिँ उक्लिरहेको छ। यदि उसलाई मैले चाहिँ यही समयमा मैले आश्रय दिन सकेन भने चाहिँ उसले पक्कै पनि आफ्नो प्राण त्याग गर्दछ।
र प्राण त्याग गर्यो भने यही जन्ममा उसले चाहिँ अरहन्त फल प्राप्त गर्न सक्ने त्यस्तो हेतु लिएर जन्मेको त्यो वक्कलीले त्यस्तो महान आनिशंसबाट वञ्चित हुनेछ। त्यसैले मैले उसलाई उपकार गर्नुपर्छ भनेर त्यसरी भगवान बुद्धको शब्दबाट त्यसरी मनलाई विक्षिप्त पारेर मनमा चाहिँ दुःख लागेर प्राणसम्म त्याग गर्नको निमित्त पहाड उक्लेको त्यो वक्कलीलाई चाहिँ भगवान बुद्धले बिहारबाटै हैन एउटा चाहिँ मेरो चाहिँ वक्कली पुत्रलाई मैले चाहिँ यो समय उसको लागि चाहिँ समय सही समय हो, अहिले उसको ज्ञान परिपक्व हुने समय आएको छ, यही समयमा मैले चाहिँ उसलाई चाहिँ अब उपदेश गर्नुपर्छ भनेर चाहिँ भगवान बुद्धले त्यसरी चाहिँ प्राण त्याग गर्न गइरहेको वक्कलीलाई आफ्नो रश्मि फैलाएर, मानौ भगवान बुद्ध बिहारमै बसिरहनु भएको छ तैपनि मानौ भगवान बुद्ध त्यो वक्कलीको अगाडि ठ्याक्कै आएको जस्तो गरी रश्मि फिजाएको भनेको त्यस्तो जुन रश्मिमा ठ्याक्कै भगवान बुद्ध देखिन्छ। अब माथि पहाडमा गृद्धकूट पर्वतमा चाहिँ अब प्राण त्याग गर्नको निमित्त माथि डाँडामा उक्लिसकेको छ। भगवान बुद्धले भनेको त्यो कुराहरू मात्रै झल झल सम्झिएको छ, झल झल सम्झिएको छ हैन, मनमा दुःख भइरहेको छ, प्राण त्याग गरौँ कि गरौँ कि के बाँचेर कुनै अर्थै छैन, भगवान बुद्ध सामुन्नेमा बस्न पाउने होइन, भगवान बुद्धसँग चाहिँ मैले विधि व्यवहार गर्न पाउने छैन, अबदेखि भगवान बुद्धले नै हटेर जा, सामुन्ने नबस भनेर भनेको त्यो शब्द मात्रै गुन्जेर अब चाहिँ प्राणै त्यागौँ त्यागौँ भइरहेको समयमा नै भगवान बुद्धलाई यही समय ठिक छ उसलाई उपदेश गर्नको निमित्त भनेर आफ्नो रश्मि फिजाएर भगवान बुद्ध सामुन्ने आएको जस्तै भएर चाहिँ भगवान बुद्धले चाहिँ भिक्षुलाई के भन्नुभयो, त्यो वक्कली भिक्षुलाई चाहिँ के भन्नुभयो त भन्दाखेरि, हे वक्कली, जो भिक्षु बुद्ध शासनमा प्रसन्न भएर रहन्छ, जो भिक्षु बुद्ध शासनमा प्रसन्न भएर रहन्छ त्यस्ता भिक्षुले संस्कार शान्त भएको निर्वाण धर्मलाई साक्षात्कार गरिलिन्छ भनेर भगवान बुद्धले चाहिँ वक्कलीलाई उपदेश दिनुभयो। रश्मि फैलाएर है, त्यो रश्मि फैलिने बित्तिकै त्यहाँ त ज्वजल्यमान हुन्छ, आँखाले त्यो चिज देख्दाखेरि आँखा झिम्म पनि गर्न सक्दैनौँ हामी, त्यस्तो एउटा सुन्दर चिज त्यहाँ उत्पन्न हुन्छ भगवान बुद्धको त्यो रश्मि फैलेपछि। के भन्नुभयो भगवान बुद्धले भन्दाखेरि चाहिँ, हे वक्कली, जो भिक्षु बुद्ध शासनमा प्रसन्न चित्त भएर बस्दछ त्यस्ता भिक्षुले सम्पूर्ण संस्कार शान्त भएको शान्तिपट निर्वाण धर्मलाई साक्षात्कार गरिलिन्छ। किन त्यसो भनेको त भन्दाखेरि अब उसले चाहिँ प्राणै त्याग गर्ने सोच गरेर प्रव्रजित भइकन पनि प्राण त्याग गर्ने सोच गरेर यो बुद्ध शासन नै त्यागेर जाने उसले चाहिँ सोचिसकेको, प्रसन्नता छैन अब बुद्ध शासनमा उसलाई। तर भगवान बुद्धले चाहिँ उहाँलाई के भन्नुभयो, हे भिक्षु हैन, जो भिक्षु बुद्ध शासनमा भनेको चाहिँ यो शील समाधि प्रज्ञाको यो शासनमा प्रसन्न चित्त श्रद्धा चित्त भएर बस्दछ त्यो भिक्षुले सम्पूर्ण संस्कार शान्त भएको शान्तिपट निर्वाण धर्मलाई साक्षात्कार गर्दछ। आओ वक्कली आओ, नडराओ, म तिमीलाई रक्षा गर्नेछु। जसरी एउटा चाहिँ नालमा खसेको हात्तीलाई हैन उपकार गर्ने हो, त्यसरी नै मैले तिमीलाई पनि उपकार गर्नेछु, हे वक्कली आओ भनेर भगवान बुद्धले फेरि बोलाउनु भयो। किन त भन्दाखेरि त्यो समयमा त्यो वक्कलीलाई बोलाउने, वक्कलीलाई सही मार्गमा लगाउने त्यो समय चाहिँ उपयुक्त समय हो। प्रसन्न चित्त भएर लाग। त्यस्ता भिक्षुले चाहिँ बुद्ध धर्मसँग त्यो बुद्ध शासनको जुन आनिशंस फल हो त्यो प्राप्त गरिलिन सक्छ हैन। जसले धर्मलाई देख्छ त त्यसले चाहिँ बुद्धलाई देख्दछ, जसले बुद्धलाई देख्दछ उसले धर्मलाई देख्दछ। हे वक्कली आओ, म तिमीलाई रक्षा गर्नेछु। जसरी नालमा गिरेको हात्तीलाई निकाले चाहिँ तिमीलाई पनि मैले यो संसारिक सम्पूर्ण दुःख कष्टबाट मैले चाहिँ निकालिदिनेछु।
आओ, नडराओ भनेर भगवान बुद्धले चाहिँ आह्वान गर्नुभयो वक्कलीलाई। फेरि के भन्नुभयो? आओ वक्कली, नडराओ, तिमीलाई म उपकार गर्नेछु। जसरी सूर्यलाई ग्रहण लाग्दछ, त्यो ग्रहण लागेको सूर्यलाई उपकार गरे जस्तै मैले पनि तिमीलाई उपकार गर्नेछु। जसरी चन्द्रमालाई ग्रहण लागेको ग्रहण छुट्टाएपछि चन्द्रमा चाहिँ स्वतन्त्र भए जस्तै तिम्रो जीवन।